दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। रवि लामिछानेको सांसद पद निलम्बनको माग गर्दै पेश भएको रिट सर्वोच्चले गर्यो दरपेट। संविधान संशोधनका मुद्दा पहिचान गर्न कांग्रेसको समितिले थाल्यो काम। गृहमन्त्रीको राजीनामा माग गर्दै नेवी संघले गर्यो सिंहदरबारभित्रै प्रदर्शन। वर्षा समयमै होस्, अन्नबाली समृद्धि होस्, संसारमा शान्ति र कल्याण फैलियोस् भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले दिए यस्तो प्रतिक्रिया। प्रतिनिधि सभा नियमावली मस्यौदा प्रतिवेदन सभामुख अर्याललाई हस्तान्तरण। पुष्पकमल दाहाल प्रचण्ड र गगन थापा बीच भयो भेटवार्ता, के भयो त कुराकानी? यस विषयमा महत्त्वपूर्ण जानकारी। योजना आयोग र नीति प्रतिष्ठान खारेज होइन, अझ सुदृढ बनाउने योजना छ, प्रधानमन्त्री बालेन शाहको भनाई। झापामा अटो र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, 6 जना घाइते। गृहमन्त्रीको विषयलाई लिएर क्याबिनेटमा उठ्यो प्रश्न, के दिए त उत्तर? यस विषयमा विशेष जानकारी। शिक्षा मन्त्रीको अपरिपक्व निर्णयले बालेन सरकारलाई नै पार्दैछ अप्ठ्यारोमा। ऐन संशोधन गर्न बनेको 3 विधेयक संसदमा पेश गर्न स्वीकृत। सरकारले बनायो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति। गृहमन्त्री गुरुङको तत्काल राजीनामा दिएर छानबिनको दायरामा आउनुपर्छ, एमालेका सचिव महेश बस्नेतको भनाई। लागू पदार्थ सेवन गरी सवारी चलाउने 3 जना चालक प्रहरीको नियन्त्रणमा। एमालेमा ओली विरुद्ध बढ्दो संघर्ष, प्रचार सामग्रीबाट हटाइयो अध्यक्ष केपी शर्मा ओलीको तस्बिर। आइजिपीसँग बैठकमा गृहमन्त्री सुदन गुरुङ, थप हाई प्रोफाइल पक्राउको योजनामा गरियो छलफल। गृहमन्त्री बारे अध्ययन गरिरहेका छौँ, अहिलेसम्म स्पष्टीकरण सोधिएको छैन, रासपाका महामन्त्री भूपदेव शाहको भनाई। जेनजीहरूले भने 24 घण्टाभित्र गृहमन्त्रीले राजीनामा नदिए संघर्षमा उत्रिन्छौँ भन्दै दिए चेतावनी। कांग्रेस पछाडि एमाले पनि माग्यो गृहमन्त्री सुदन गुरुङको राजीनामा। रवि लामिछानेलाई भेटेर मन्त्री परिषदको बैठकमा भाग लिन पुगे गृहमन्त्री सुदन गुरुङ। पोखराको लेक साइडमा पर्यटकलाई हैरान बनाउने थप 3 जना महिला पक्राउ। विद्युतीय सवारीले पनि भाडा बढाएपछि विभागले दियो कारबाहीको चेतावनी। सुधार मार्फत योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान सुदृढ बनाउँछौ, प्रधानमन्त्री बालेन शाहको भनाई। सहकारीको ऋण नतिर्नेको सार्वजनिक सेवा नै रोक्का गर्ने सरकारको तयारी। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग अमेरिकाका सहायक विदेशी कपुरले गरे भेटवार्ता। प्रदेश संरचनाबारे नयाँ बहस, खारेज गर्ने कि थप बलियो बनाउने भन्ने विषयमा सरकारले गर्दैछ यस्तो तयारी। गतिशील सहकारीका अध्यक्ष पाठक विरुद्ध 7 दिन म्याद थप गरी अनुसन्धान गर्ने तयारी। डीआईजीको नाममा असुलीको अडियो बाहिरियो, दबावले धनुषामा एसपी अस्पतालमा भए भर्ना। समस्याग्रस्त सहकारीको ऋण तिर्न 15 दिने सूचना, नतिर्नेको सम्पत्ति लिलाम गर्ने सरकारले गर्यो यस्तो तयारी। विद्यार्थी संगठन खारेजीको निर्णयप्रति पूर्णबहादुर खड्काको आपत्ति। संसद चलेको बेला प्रधानमन्त्री बालेनले प्रत्येक महिना संसदमा बोल्नै पर्ने गरियो यस्तो माग। विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं रुपियाँ ठगी गर्ने 4 जना पक्राउ। हर्क साम्पाङले सार्वजनिक गरे 33 बुँदे प्रतिबद्धता पत्र, गृहमन्त्रीलाई राजीनामा दिन गरे सुझाव। विदेशी लगानी स्वीकृत भएको यति लामो समयसम्म पनि काम भएको छैन भन्दै बोले अर्थमन्त्री स्वर्णिम वाग्ले। विभागीय मन्त्रीहरूलाई अर्थमन्त्रीले भने नयाँ योजनाहरू थप्ने भई पुराना योजना काट्न आग्रह। बजेट भाषण नयाँ संसद भवनबाट गराउन सांसदहरूको माग। शिक्षा मन्त्रालयको हचुवाको निर्देशन हुँदैनन् कार्यान्वयन। दीपक भट्ट संलग्न रहेको सेयर कारोबारमा गम्भीर अनियमितता भएको भन्दै इनसाइडर ट्रेडिङ गरेको लगाइयो आरोप। अब पुरा समाचार। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरी काम कारबाहीमा रोक लगाउन माग गर्दै पेश गरिएको रिट निवेदन दरपीठ रिट दर्ता गर्न अस्वीकार गरेको छ। अधिवक्ता आयुष बडाल सहितको सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन अवस्थामा रहेको कारणले पनि लामिछाने स्वतः निलम्बन हुने उल्लेख गर्दै पेश भएको रिट निवेदन सर्वोच्च अदालत प्रशासकीय प्रशासनले दरपीठ गर्ने निर्णय गरेको बुझिएको छ। अदालतका प्रवक्ता अर्जुन कुमार कोइरालाले जानकारी दिएका छन् कि अहिलेको अवस्थामा राजसभा सभापतिको यस निवेदन लिन अस्वीकार्य रहेको समेत उनले जिक्र गरेका छन्। तर अहिले यस अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रहेकै अवस्थामा सरकारको विषयबाट पनि यसलाई दबाव आएको भन्ने विपक्षीहरूले पनि दबाव दिँदै आइरहेका छन्। अहिलेकै अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी भए पनि निलम्बन गर्नुपर्छ, उनी सहकारी ठगीको मुद्दा झेलिरहेका व्यक्ति हुन् भनेर आरोप समेत लगाउँदै आइरहेको छ। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारीका ऋणीहरूलाई 15 दिनभित्र ऋण चुक्ता गर्न सूचना जारी गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पूर्णता पाएसँगै मंगलबार सूचना जारी गर्दै सहकारीबाट ऋण लिएका सञ्चालक, ऋणी सदस्य, संस्थापक, कर्मचारी लगायत जमानीहरूको नाममा समेत 15 दिने सूचना जारी गरेको बुझिएको छ। ऋण चुक्ता नगरेको खण्डमा ऋणी तथा जमानीको समेत सम्पत्ति रोक्कादेखि धितो लिलाम गर्ने सम्म चेतावनी दिएको छ। सूचनाका आधारमा भनिएको छ कि नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भई सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको लागि यस समितिको माताहतमा आएका तपसिल बमोजिमका सहकारी संस्थाका सञ्चालक, ऋणी सदस्य तथा व्यवस्थापक, कर्मचारीहरू, जमानीहरूको लागि पनि कार्यालयको वेबसाइट र राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना प्रकाशन, एसएमएस, फोन लगायतका विषयमा पनि माध्यमबाट पटक पटक जानकारी गराउँदा पनि हालसम्म ऋण चुक्ता गर्न बाँकी रहेका ऋणीहरूले बुझाउनै पर्ने ऋणको साँबा र ब्याज हर्जना समेत नबुझाएको हुँदा यो सूचना प्रकाशित भएको मितिको 15 दिनभित्र पनि समितिको कार्यालयमा बुद्धनगर काठमाडौँमा सम्पर्क गरी आफ्नो हर हिसाब लिई रकम बुझाउनको लागि कुनै पनि सूचनाको प्रकाशन गरिएको समेत बताइएको छ। साथै 15 दिनभित्र ऋण फरफारक नगरेको खण्डमा ऋणी निजको परिवार र जमानीको नाममा रहेको सम्पत्तिको विवरण समेत सार्वजनिक गर्ने र उक्त विवरणको नाममा रहेको सम्पत्ति र खाता रोक्का गर्ने समेत जनाइएको छ। साथै सार्वजनिक सेवा सुविधा समेत रोक्का गर्ने, साथै कर्जा लिँदा राखिएको धितो लिलामी गर्ने सूचना समेत उल्लेख गरिएको छ। सूचनामा भनिएको छ, उल्लेखित मितिभित्र पनि ऋण फरफारक नगरेमा ऋणीहरूको नाममा ऋणी तथा निजका परिवार र जमानीको सम्पत्ति र खातामा साथै सार्वजनिक सेवा सुविधा रोक्काको लागि सम्बन्धित निकायका लागि लेखी पठाउनुको साथै सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 बमोजिम कर्जा लिँदा लेखिदिएको धितो लिलाम बिक्री र अन्य व्यवस्थाका विषयमा पनि सहकारी संस्थाले सम्पूर्ण लेना रकम असुल उपर गरिनेछ। आज मात्रै सरकारले समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापन समितिलाई पूर्णता दिएको छ भने मंगलबारको मन्त्री परिषदको बैठकले अध्यक्षमा प्युठानका दिल्लीराज आचार्य, धादिङका नवराज खिमडाँडा र ललितपुरका रोशन बहादुर शाक्यलाई सदस्य नियुक्त गरेको छ। मन्त्रालयले सहकारीको बचतकर्ताको रकम फिर्ताको लागि चरणबद्ध रूपमा प्रक्रिया अगाडि बढाएको छ भने ऋण असुलीसँगै बचत फिर्तासँगै तीव्रता दिने मन्त्रालयको तयारी समेत रहेको बुझिएको छ। अहिलेकै अवस्थामा सूचना जारी गरेको 15 दिनभित्र कसैले पनि ऋण चुक्ता नगरेको खण्डमा उसको नाममा रहेको सम्पूर्ण धितो लिलामी गर्ने चेतावनी दिएको बुझिएको हो। यस्तै प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता निकायलाई खारेज गर्नुको सट्टा सुधार मार्फत सुदृढ बनाई सरकारको सेवा प्रवाहको अझ प्रभावकारी बनाउने स्पष्ट पारेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोगका पदाधिकारीहरू तथा कर्मचारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले योजना निर्माण र नीतिगत अनुसन्धान व्यवस्थित भएमा मात्रै सरकारलाई सेवा प्रवाहमा सहजता मिल्ने समेत बताइएको छ। यी निकायहरूलाई सुधार गर्न सके सरकार सञ्चालनमा ठूलो सहयोग पुग्नेछ उनले भनेका छन्। नीति व्यवस्थापन अन्तर्गत प्रतिष्ठानको सन्दर्भमा उनले भने, विषय विज्ञ र अनुसन्धानकर्ताको महत्त्व कति रहन्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यस्तो स्पष्ट विज्ञता चाहिएको छ जसले प्रतिनिधिहरूले भन्दा पनि गहिरो अध्ययन र दूरगामी सोच प्रस्तुत गर्न सकुन्। सरकारले विज्ञहरूको प्राज्ञ कार्यलाई पूर्णता रूपमा ग्रहण गर्नेछ भने प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी बिना सङ्कोच नतिजा निकाल्ने गरी काम गर्न दुवै निकायलाई निर्देशन समेत दिएका छन्। कुनै पनि कार्य सम्पादन गर्दा ठोस योजना र सहज कार्यान्वयन आवश्यकता हुन्छ। विकासको विषयमा विज्ञको भूमिका अतुलनीय हुन्छ र तथ्यलाई आत्मसात गरेर अगाडि बढ्नुको साटो त्यसलाई सहज गराउनु पर्ने पनि हुन्छ उनले बताएका छन्। मन्त्रालयहरूबीच समन्वय नभएको भन्ने तर्क स्वीकार्य नहुने स्पष्ट पार्दै उनले एउटै सरकार माताहत यस्तो समस्या हुन नहुने समेत बताएका छन्।